जिउँदैछौ, तिमी जिउँदैछौ भने म पनि खानु पर्ला भनेर कमेन्ट गरेको थिएँ, रिप्लाई आएको छैन अहिलेसम्म। त्यो रिप्लाई आयो भने यो तरकारी खानुपर्ने बिति। सबैजनालाई नमस्ते। हिजो अस्ति चाहिँ मैले फेसबुकमा देखेको एकजना कोरियामा बस्दै गरेको बहिनी कि दिदी कि कसले कोरियाको जरिङ्गो भनेर भिडियो बनाएर हाल्नुभयो क्या। म चाहिँ अब यही घरमा बस्दै आएको अब वर्षौँ भइसक्यो। अब यहाँनिर चाहिँ जरिङ्गो वर्षै पछि पलाउँछ क्या यसरी नै, हेर्नु है ठ्याक्क देखाउँछ। तर अब मैले चाहिँ यो नेपालको र यो एउटै हो कि होइन, बा अर्कै झार हो कि भनेर कन्फर्म नभएर खाएकै छैन क्या कहिल्यै पनि। ए यसरी यहाँ फलेको छ कि यसरी यत्रो ठुल्ठुलो यस्तो राम्रो राम्रो ल ल फलेर वर्षौँ फलेर खेर गएको वर्षौँ भइसक्यो। ए तर मैले चाहिँ खाएकै छैन। यो चाहिँ नखाइ नखाइ ठुलो अलिक ठुलो भइसकेछ, खान बितिसकेछ भनौँ न। यतिको त अलिक खान हुँदैन होला, त्यही पनि यसको मुन्टा त हुन्थ्यो कि। ए यस्तो। तर यो अझै पनि अरू ठाउँतिर पनि यहाँ यस्तो भयो, यस्तो टन्नै छ के। ए त्यहाँ पर चाहिँ त्यहाँ चाहिँ भर्खर खाना हुने भएको रहेछ। त्यहाँ कुनामा चाहिँ त्यतिको चाहिँ ठिक्क खाना हुन्छ। त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ त्यस्तो भएको छ। अब वर्षौँदेखि नखाइ नखाइ यत्तिकै खेर गइरहेछ। यो साह्रै मिठो लाग्छ लाग्न चाहिँ, नेपालमा मिठो हुन्थ्यो खाँदाखेरि। तर अब के थाहा यो मर्ने झार पो हो कि। अब त्यो बहिनीले खाएर भिडियो बनाएर हालिरहेको थियो, कोरियामै हुने बहिनी हो कि दिदीले। अब जिउँदैछौ, तिमी जिउँदैछौ भने म पनि खानु पर्ला भनेर कमेन्ट गरेको थिएँ, रिप्लाई आएको छैन अहिलेसम्म। त्यो रिप्लाई आयो भने यो तरकारी खानुपर्ने बिति के गर्ने। अब कमेन्ट गाइज, खाँदा पनि हुन्छ खा खा भन्ने हो कि नखा नखा मर्लास् भन्ने हो कि, कमेन्ट गर्नु पर्यो। यो भिडियो चाहिँ म सायद फेसबुकतिर हाल्छु। यो नेपालबाट नि हेर्दै हुनेले ठ्याक्क भनिदिनु त एक्ज्याक्टली जरिङ्गो हो कि होइन। यो जरिङ्गो चाहिँ जरिङ्गै हो, मैले देख्दा चाहिँ जरिङ्गै छ। फेरि यो अब अर्काको देशमा पलाएको चिज के हो के हो नि, हेर्दा उस्तै हुने पनि चिजहरू अब खाँदा फरक पर्ने पनि हुन्छ। ओइ जताततै छ हेर्नु न, यहाँ पनि छ, यो पनि त्यही हो है। ल त गाइज कमेन्ट गरिदिनु पर्यो के हो कसो हो। एकदमै मिठो हुन्छ। तर अब मैले चाहिँ के हो फेरि एक छाकको लोभले अलिकति मिठो कुराको लोभले ज्यानै पो जाने हो कि भनेर नखाइकन राखेको। फेरि यो कम्पनीमा हामी जम्मा 12-13 जना छौँ। यो जरिङ्गो भन्ने चिज देख्ने मान्छे खाने मान्छे म मात्रै रहेछु नेपालमा। समस्या चाहिँ त्यसरी हो। अलिक खान ढिलो भइसकेछ, यहीँ पो छ त नजिकै, त्यति घारीमा भएको पनि होइन, बाटोकै छेउमा। म यहाँ छु, हाम्रो कम्पनी यहीँ छ, त्यहीँ छ। ल अग्रिम रूपमा thank you सबैलाई।